यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। हामीले इन्ट्युन सम्बन्धी भिडियोहरू बनाइरहेका छौँ र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोला। आजको भिडियोमा मैले तपाईलाई माइक्रोसफ्ट इन्ट्युनमा ग्रुपहरू कसरी बनाउने भनेर देखाउँदैछु। त्यसको लागि तपाईले कुनै एउटा ब्राउजर खोल्नुहोस्, आफ्नो इन्ट्युन एकाउन्ट लगइन गर्नुहोस्। मैले यहाँ गरिसकेको छु। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ लेफ्ट साइडमा ग्रुप भनेको छ, यसमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईले यहाँ पहिले बनाएका ग्रुपहरू राइट साइडको बीचमा देख्न सक्नुहुन्छ, यहाँ लोड हुँदैछ। यी ग्रुपहरू मैले बनाएको हो र तपाईले नयाँ ग्रुप गराउनको लागि माथि न्यू ग्रुप भनेको छ, यसमा क्लिक गर्नुहोस् र तपाईले कुनै एउटा ग्रुपको टाइप चुज गर्नुहोस्। जस्तो यहाँ ग्रुप टाइपमा सेक्युरिटी ग्रुप र माइक्रोसफ्ट 365 ग्रुप भनेको छ है त। माइक्रोसफ्ट 365 भन्ने ग्रुपमा तपाईले युजर मात्र गराउन सक्नुहुन्छ है, तर चाहिँ सेक्युरिटी ग्रुपमा तपाईको यो युजर भयो, डिभाइस भयो, रोल भयो, हरेक कुराहरू यसमा दिन सक्नुहुन्छ है त। र अहिले हामी यो सेक्युरिटी ग्रुप बनाउँदैछौँ। त्यसको लागि मैले सेक्युरिटी छनौट गरेँ अनि त्यसपछि नाम दिएँ। मैले जस्तो नयाँ डिपार्टमेन्ट भने अथवा तपाईँको एडमिनिस्ट्रेसन डिपार्टमेन्ट भने। अनि त्यसपछि मैले यसको तल असाइन मात्र गरेन है। असाइन मात्र गऱ्यो भनिसकेपछि हामीले जस्तो कुनै एउटा कम्प्लायन्स राख्नको लागि, एप्लिकेसन इन्स्टल गर्नको लागि, रिसेट गर्नको लागि, कुनै पनि काम गर्नको लागि सबैलाई चुज गर्न सक्छौँ भने हामीले तपाईँको युजरले क्रिएट गरेको तपाईँको युजर प्रोफाइलका आधारमा, युजरको डिभाइसका आधारमा हामीले बनाउन सक्छौँ। अहिलेको लागि मैले तपाईँलाई युजरको तपाईँको नेम अनुसार अथवा युजर टाइप अनुसार हामीले ग्रुप बनाउँदैछौँ है त। त्यसको लागि हामीले के गरौँ भन्दाखेरि पहिला यो ट्याबलाई डुप्लिकेट ट्याब गरौँ। डुप्लिकेट ट्याब गरेर तपाईँलाई देखाउनको लागि म यो डुप्लिकेट गर्दैछु। मैले यसलाई लगइन गर्छु अनि त्यसपछि डुप्लिकेट गरिसकेपछि यहाँ खुल्दैछ यो। ल, खुलिसकेको छ। मैले युजरमा क्लिक गरेँ अनि त्यसपछि मैले यहाँ युजरको लिस्ट तपाईँले देख्न सक्नुहुन्छ। यहाँ लिस्ट छ युजरको र युजरको लिस्टमा हामीले कुनै पनि युजरको, जस्तो यो हामीले अहिले जुन एडमिनिस्ट्रेसन डिपार्टमेन्ट भनेका छौँ, एडमिनिस्ट्रेसन डिपार्टमेन्टमा मानौँ नेपालका 7वटा प्रदेश छन् भने 7वटा प्रदेशमध्ये लुम्बिनीको लागि मात्र चाहिँ एडमिनिस्ट्रेसन डिपार्टमेन्ट राख्ने अथवा काठमाडौँ अथवा ललितपुर स्थायी ठेगाना भएकालाई मात्र यो एडमिनिस्ट्रेसन डिपार्टमेन्टमा राख्ने हो भने हामीले पहिला युजरको प्रोफाइलमा गएर सेट गर्नुपर्ने हुन्छ है त। जस्तो मैले अहिले यहाँ दिनेश डेस्कटप भनेको छ, दिनेश भनेको छ, यिनी नाम हुन्। यी नामहरू फरक फरक हुन सक्छन् है। यिनी नाममा गएर हामीले क्लिक गर्छौँ। क्लिक गरेर यसको प्रोपर्टी हामीले एडिट गर्छौँ है त। जस्तो मैले यहाँ तपाईँको यसलाई प्रोपर्टीमा क्लिक गरेँ भने माथि यहाँ विभिन्न यसको एड्रेस कहाँ हो, कहाँ के हो, सबै कुराहरू हेर्न सकिन्छ है त। तर यसलाई हामीले एडिट प्रोपर्टीमा क्लिक गर्नु पर्यो अनि त्यसपछि हामीले के का आधारमा यता ग्रुप बनाउँदैछौँ है त, त्यसैका आधारमा हामीले यसको इन्फर्मेसन फुल गर्नु पर्यो। जस्तो कन्ट्याक्ट इन्फर्मेसनका आधारमा गर्ने हो भने त्यसको सिटी बुटोल राखौँ मानौँ अहिलेको लागि, अनि स्टेट अर प्रोभिन्स लुम्बिनी राखौँ अथवा लमै राखौँ अथवा एउटा केही राखौँ है त। अनि यसलाई सेभ गरौँ। अब अथवा त्यो बाहेक अरू कन्ट्री, रिजन अथवा phone number, mobile number, email address यतिका आधारमा पनि हामीले त्यसलाई के गर्न सक्छौँ भन्दाखेरि फिल्टर गरेर ग्रुप गर्न सक्छौँ है त। मैले यहाँ लुम्बिनी र तपाईँको बागमतीका आधारमा फिल्टर गरेको छु, जुन सिटी र यो स्टेटका आधारमा है। अब एउटा नामको लागि यो भयो, एउटा प्रोफाइलको लागि, त्यसै गरी अर्को नामको लागि, अर्को युजरको लागि पनि मैले त्यसरी नै युजरको चाहिँ जुन स्टेट छ त्यसको प्रोभिन्स छ मैले बदलेको छु है त। अब त्यो हामीले कसरी गर्ने भनेर हेरौँ है त। हामी यता ग्रुप क्रिएटमै जाउँ, डाइनामिक युजरमा सेलेक्ट गरौँ, त्यसपछि यहाँ एड डाइनामिक क्वारीमा गरौँ है त। यसमा डाइनामिक क्वारीमा हामीले माइक्रोसफ्ट एक्सेल जान्नु भएको छ भने एकदम सजिलो छ है त। यहाँ तपाईँको फङ्सन अर र एन्ड फङ्सन हामीले प्रयोग गर्छौँ। एक्सप्रेसन प्रयोग गर्दाखेरि यदि दुईवटा कन्डिसन म्याच खायो भनिसकेपछि मात्र देखाउने हो भने हामीले एन्ड प्रयोग गर्नु पर्यो, त्यसको लागि दुईवटा एक्सप्रेसन राख्नुपर्ने हुन्छ होइन। यदि होइन बुटोलको भए पनि हुन्छ अनि त्यसपछि काठमाडौँको भए पनि हुन्छ भन्ने हो भने हामीले अर राख्नु पर्यो है त। मैले सुरुमा माथिको पहिलो एक्सप्रेसन दिँदैछु, त्यसको लागि यहाँ त यो प्रोपर्टीमा गएर चुज अ प्रोपर्टीमा मैले क्लिक गर्छु। त्यसपछि के का आधारमा हामीले गर्ने, अहिले तत्कालको लागि मैले सिटीका आधारमा गरेँ है त। सिटीमा छनौट गरेँ, त्यसपछि अपरेटर टाइपमा सेम एक्सेलका जस्तै छ, एन अल एन भनेको छ, मैले इक्वल्स भने है त। अनि यहाँ मैले हान्ने लुम्बिनी, LUMBINI Lumbini. अनि मैले यसलाई एड गरेँ। एड गर्दाखेरि यो ठ्याक्कै माथि जान्छ, यो एड भइसकेको छ र बाँकीलाई मैले यसलाई हटाउँदा पनि हुन्छ। र यो कुनै पनि छ कि छैन भनेर हेर्नका लागि हामीले यहाँबाट भ्यालिडेट युजरमा क्लिक गर्नुपर्ने हुन्छ। ल, भ्यालिडेट युजरमा क्लिक गरिसकेपछि यहाँ कुनै पनि आएको छैन, किनकि हामीले युजरै एड गरेका छैनौँ है। त्यसको लागि यहाँबाट युजर एड गरौँ। मैले एड गर्दैछु युजरहरू यहाँबाट। ल, सबै युजर मानौँ एड गरौँ है त। मैले क्लिक क्लिक गर्दैछु, मैले एड गरेँ। अहिलेको लागि मैले ल यति युजर नै एड गरेँ है त, सेलेक्ट गरेँ र यहाँबाट भ्यालिडेट गर्दाखेरि कुनै पनि आएको छैन है, किनकि यो हाम्रो जुन युजर हामीले त बनाएका छौँ यसको चाहिँ जुन स्टेट छ अथवा सिटी छ त्यो चाहिँ हामीले नमिलाएको हानेका छौँ, त्यसले गर्दा यो मिलेको छैन। फेरि कन्फिगर रुलमा जाउँ अनि मैले यहाँबाट यही सिटीलाई एडिट गर्छु। सिटी is equal to मैले ललितपुर हाने है त, ललितपुर हाने। अनि त्यसपछि यसलाई मैले एड एक्सप्रेसन गरेँ र यतापट्टि भ्यालिड रुलमा आएर ल अहिले चाहिँ यहाँ भने आएको छ है त। यसरी यो आएको चिजलाई हामीले यो ग्रुपमा एड गर्न सक्छौँ भने नआएको चिजलाई हटाउँदा पनि राम्रो हुन्छ। र अब अर्को कन्डिसन म तपाईँलाई देखाइदिन्छु। यदि यो सिटी चाहिँ ललितपुर त्यसपछि बुटोलको गराउने हो भने फेरि यहाँ हामीले यसलाई अर दिनुपर्छ है त, अर दिनु पर्यो, यहाँबाट अर दिने अनि त्यसपछि यहाँबाट पनि सिटी चुज गर्ने अनि यहाँ चाहिँ is equal to choose गर्ने यो अपरेटर टाइपमा is equal to अनि यहाँ चाहिँ LUM sorry BUTWL Butwal अनि एड एक्सप्रेसनमा क्लिक गरिसकेपछि फेरि भ्यालिडेटमा जाने। अब यो चाहिँ यहाँ आइसकेको छ है त, कि त चाहिँ बुटोलको आयो कि त तपाईँको ललितपुरको आयो, भनेपछि दुइटै आयो यसमा। र हामीले फेरि मानौँ यो बुटोलको मात्र नभएर तपाईँको यो ललितपुरको केसमा यहाँ आयो है त, र दुइटै कन्डिसन म्याच खाने हो भने हामीले यो यहाँ के गर्नुपर्छ भन्दाखेरि एन्ड लगाउनु पर्ने हुन्छ है त। सिटी यदि बुटोल छ, सिटी चाहिँ ललितपुर छ भने बल्ल आउने हो भनेपछि हामीले यसरी यहाँ आउनुपर्छ, तर यो म्याच खाएन है, त्यसैले यहाँ आएन। यो तरिकाले हामीले यसलाई ग्रुप सेट गर्न सक्छौँ र यसलाई सेभ गर्न सक्छौँ है त। र यस्तै गरी हामीले डिभाइसका आधारमा पनि गर्ने हो भने है, डाइनामिक डिभाइसका आधारमा जस्तो कुनै पनि हामीले ग्रुप बनाउँदै भने अपरेटिङ सिस्टमको आधारमा अनि अपरेटिङ सिस्टमको भर्जनको आधारमा गराउने हो भने पहिला हामीले यहाँबाट गएर डिभाइस हामीले हेर्नुपर्ने हुन्छ है त। डिभाइसमा छनौट गर्ने, त्यसपछि गएर कुन डिभाइसका आधारमा हामीले ग्रुप गराउने हो, विन्डोको केसमा होस् एन्ड्रोइडको केसमा होस् होइन, हामीले क्लिक गर्छौँ र यहाँ हामीले तपाईँलाई सामान्य रूपमा यो अपरेटिङ सिस्टमको भर्जन छ 12, 12 अनि 13 भर्जन छ है। अब मानव 12 भर्जनको लागि मात्र हामीले कुनै एप्लिकेसन इन्स्टल गर्नुपर्ने छ भने हामीले ग्रुप बनाउँदा पनि 12कै भर्जनमा गर्नुपर्ने हुन्छ है। त्यसको लागि यहाँबाट यो डाइनामिक युजरको सट्टा मैले के गर्नुपर्छ भन्ने डाइनामिक डिभाइस छनौट गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि यो एड डाइनामिक युजरमा क्लिक गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि यहाँबाट अघि जसरी जस्तो यहाँबाट यो प्रोपर्टीमा गएर यहाँ अपरेटिङ सिस्टमको भर्जन छ है, डिभाइस भर्जन छ होइन, यसमा मैले क्लिक गर्छु। यता आउँदा पनि यो के गर्नुपर्छ भन्दाखेरि यो अपरेटिङ सिस्टम भर्जन रहेछ है, डिभाइस भर्जन रहन्छ, त्यसले गर्दा यहाँबाट आएर पनि अपरेटिङ सिस्टम भर्जन चुज गर्नु पर्यो है त। मैले यहाँबाट डिभाइस अपरेटिङ सिस्टम भर्जनमा चुज गरेँ अनि त्यसपछि यहाँ is equal to हाने है, इक्वल टु अनि मानव 12 भयो है। अब त्यसपछि मैले यसलाई एडमा क्लिक गरेँ। अब यता भ्यालिडेट रुटमा आउँछु म अनि त्यसपछि युजरहरू राख्छु है त। यहाँबाट अल डिभाइसमा क्लिक गर्छु अनि कुन कुन डिभाइस भन्ने मलाई थाहा छैन है। अहिलेको लागि मैले लगभग पुरै डिभाइस यो डेस्कटप त नहुनु पर्ने हो, तलको जुन एन्ड्रोइड डिभाइस मैले यहाँबाट छनौट गर्दैछु, मैले यहाँबाट छनौट गर्दैछु है त। अनि मैले सिलेक्टमा क्लिक गर्छु। अब त्यसपछि यसले चाहिँ कुनै पनि म्याच खाएको छैन है, अहिलेसम्म मिलेन। भ्यालिडेट गर्दाखेरि यो कुनै पनि भर्जन ठ्याक्कै 12 मिलेन, किन भन्दाखेरि हाम्रो यहाँ सिस्टममा जुन दर्ता भएको छ 12.0 छ है, त्यसले गर्दाखेरि हामीले यता लेख्दा पनि 12.0 नै लेख्नुपर्छ, नत्र आउँदैन। तपाईँलाई मैले जान्नको लागि मात्र यो 0 नलेखेको। अब मैले भ्यालिडेटमा क्लिक गर्छु। ल अब हेर्नु त यी डिभाइसहरूमा एन्ड्रोइड भर्जन 12 युज भएको रहेछ भनेर बुझियो। यदि हामीले यसलाई 13 गर्ने हो भने फेरि हेर्नुहोस् है त, भ्यालिडेटमा गएँ म र 13 को चाहिँ एउटा मात्र डिभाइस रहेछ, यहाँ एउटा मात्र आएको छ नारायण बालाको डिभाइस। र फेरि यता क्लिक गर्दा पनि हेर्नु त नारायण बालाको डिभाइस हेर्नु त, नारायण बालाको यो चाहिँ 13 भर्जनमा छ अपरेटिङ सिस्टम है त। र यसरी हामीले ग्रुप क्रिएट गर्न सक्छौँ र यसलाई हामीले सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्दाखेरि तपाईँको यसको ओनर पनि को हो भनेर चुज गर्नु पर्यो भने यहाँबाट एउटा ओनर चुज गर्छौँ र यसरी ओनर चुज गरेर हामीले सेलेक्ट गर्छौँ र यसलाई हामीले क्रिएट गर्छौँ है त। र यसरी ग्रुप क्रिएट गर्दा हामीले एप्लिकेसन इन्स्टल गर्दा होस्, वेब लिङ्क इन्स्टल गर्दा होस् अथवा कुनै नोटिफिकेसन सूचनाहरू दिँदा होस् अथवा कसैलाई चाहिँ निश्चित रोल दिँदा होस्, हामीले यसरी ग्रुप गराउँछौँ। र जस्तो हाम्रो कार्यालयमा पनि प्रशासन डिपार्टमेन्ट हुन्छ, अर्को त राजस्व डिपार्टमेन्ट हुन्छ अथवा अन्य डिपार्टमेन्ट होला होइन। त्यो डिपार्टमेन्ट अनुसारको रोल दिनु पर्यो, डिपार्टमेन्ट अनुसारले मात्र काम गर्नु पर्यो भने हामीले ग्रुप क्रिएट गर्छौँ है त। अब तपाईँलाई अर्को इक्जाम्पल दिउँ। जस्तो हाम्रो एउटा अर्गनाइजेसन छ, त्यसमा चाहिँ विद्यालयका टिचरहरू पनि छन् अनि नेपाल सरकारका कर्मचारी पनि छन् है। अब विद्यालयका टिचरका लागि चाहिँ इमिस खोल्नु पर्यो होइन, अनि गभर्मेन्ट कर्मचारीलाई तपाईँको अब अर्को गभर्मेन्टको कुनै एउटा एप्लिकेसन खोल्नु पर्यो भने यसरी हामीले ग्रुप गराउँछौँ होइन। अनि ग्रुप गराएर हामीले कुन ग्रुपका लागि मात्र हामीले एप्लिकेसन इन्स्टल गर्ने हो अथवा कुनै एउटा काम गर्ने स्पेसिफिक काम, त्यो अनुसार हामीले छनौट गर्न सक्छौँ। त्यसैले गर्दाखेरि ग्रुप गराउँदाखेरि विशेष ख्याल गर्नुपर्ने हुन्छ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार।